ल हामी चाहिँ मुस्ताङदेखि मुक्तिनाथदेखि फर्केर बेनी बजार आइपुगेको छौँ। बेनी बजार।
यो चाहिँ बागलुङ एरिया, बागलुङ एरियाको गण्डकी गोल्डन ब्रिज, गण्डकीको स्वर्णिम पुल हो यो चाहिँ, स्वर्णिम झोलुङ्गे पुल। आमाम, यो नि खतरा रहेछ। यो तल हामीले स्याङ्जामा हेरेको थियौँ झोलुङ्गे पुल, त्यस्तै छ यहाँ पनि खतरा छ झोलुङ्गे पुल। यो पनि लामो रहेछ। आमामामा, बागलुङको पुलमा पनि अलिक तलसम्म गएर हेरौँ न कस्तो रहेछ, कहाँसम्म पुग्न सकिने रहेछ, कतिको गजब रहेछ। आमामामा, हाइट त कस्तो घुमेको बाटो रहेछ यहाँ मुनि, यस्तो दामी देखिएको, गजब छ यहाँ रोड। यहाँनिर यस्तो घुमेको छ, यता घुमेको छ दुईटा बाटो, यस्तो मजाले घुमेर। हो गजबको सिन देखियो यहाँबाट नि। अब हामी चाहिँ यस्तो गएर यस्तो घुमेर यस्तो जाने हो खासमा जानु चाहिँ। यहाँ चाहिँ खतरा रहेछ यो पनि बागलुङको पुल। अब परसम्म त के गएर आने होला र। काली गण्डकी नदी हो यो। काली गण्डकीको नदी चाहिँ सधैँभरि यस्तै हो, कालो न कालो पानी बगिरहने भनेर चाहिँ धमिलो पानी बगिरहने रहेछ। यस्तै छ यहाँको यो बागलुङको काली गण्डकीको ब्रिज, यस्तो दामी देखिएको छ। आमामा, अग्लो पनि अग्लो छ। तर अस्ति स्याङ्जाको चढ्दाखेरि चाहिँ अलिकति डर लागेको थियो, यहाँ त खासै त्यस्तो अलिकति बानी भइसक्यो होला, बानी भएर पनि उँधो हेर्दा चाहिँ डर लाग्दो जस्तो देखिन्छ, नत्र भने त खासै त्यस्तो डराउने खालको त छैन रहेछ। अङ्कल यो कति मिटर लामो छ?
के लेखेको छ बाबु?
ए लेखेको छ? ए मैले त नहेरी पछि।
लेखेको छ।
ए ल हुन्छ हुन्छ ल।
567 किलोमिटर।
ए 567 किलोमिटर?
हजुर हजुर
ए मिटर कि किलोमिटर हो?
किलोमिटर।
किलोमिटर?
हजुर
ए ल ल धन्यवाद है त।
धन्यवाद।
हस् त हजुर। यो त खतरा, यस्तो दामी सिन चाहिँ, सिनारियो चाहिँ दामी छ यहाँको। दुईटा बाटो सट्टै, अनि यता नि दुईटै बाटो, यस्तो दामी। अब यहाँ त यस्तै हो। अब हामी यो चाहिँ बागलुङको पुललाई छोडेर अब कुस्मातिर जान्छौँ। कुस्मा पनि हेर्छौँ एकचोटि, कुस्माको कस्तो रहेछ। कुन लामो रे, यो लामो कि स्याङ्जाको लामो?
उस्तै उस्तै होला हौ नि।
उस्तै उस्तै हो। खै अब माथि हेर्नुपर्छ, नहेरी पस्यो चट्टै। अहिले कति मिटर लामो रहेछ भन्ने कुरा अहिले हेरौँला। ल हामी पर्वत जिल्लामा आइपुग्यौँ। पर्वत जिल्लाको कुस्माको बन्जी जम्प छ यहाँनिर, बन्जी जम्प। अनि त्यहाँ पर पनि केबल कार, वारिपारीको लागि केबल कारको व्यवस्था रहेछ, गजब। अनि यहाँ चाहिँ बन्जी जम्प पारीसम्म जानु पर्ला भनेर सोचिरहेको छौँ। यहाँदेखि पारिपट्टि जाने, पारिपट्टिसम्म जानु पर्ला, एकचोटि हेरचाह गरेर घुमफिर गरेर आउनु पर्ला। हामी चाहिँ यतापट्टि छौँ, यो स्काई वाक छेउमा, यहाँबाट पारिपट्टि जानु पर्ला। पर हान्नु आँटेको? ल ऊ पर जाने हो, बन्जी जम्प हाने ढङ्गे।
हान्नु न, ए खेल्नु न। त्यो मान्छे त मरो होला हौ, आमामामा साठी गयो होला हौ। आमामामा हेर्नु चरा पो बनिरहन्छ। आमा हेर्नु न, कति नै डराएको छैन, कति नै डराएको रहेछ मान्छे त।
दह्रो आँट भएको मान्छे है, मजा आउँछ होला नि।
ऊ सुल्टो भयो त। ए सुल्टो बसाइ हुने रहेछ के।
ए सुल्टो भएर जाँदा नि हुने रहेछ त,
उसले त उँधो मुन्टे त पारिदिने होइन रहेछ नि त नि।
आफूले आफ्नो विचार रहेछ त्यहाँ, जसरी गए नि भयो। खतरा बन्जी जम्प। ल हामीले चाहिँ इन्ट्री फी तिरेर कुस्माको ब्रिज, स्काई ब्रिजमा हामी लाग्यो है साथी हो। 520 मिटर लामो रहेछ त यो ब्रिज। आमा 520 मिटर हो, Bungee, sky cafe, sky cycle हरेक कुरा रहेछ। अब हेरौँ। अब हामी बन्जी हान्छौ तिमी?
म हान्छु, म हान्छु।
हँ, मुटु अघि थरथर कामिसक्यो बन्जी हान्नुपर्छ भनेर। अब बन्जी त हानिँदैन होला, तर अब हामी गएर टक्कैसँगले एकचोटि हेरचाह गरेर त आउनु पऱ्यो नि त यार, अवलोकन त गर्नु पऱ्यो नि त यार। यति आइसकेपछि त होइन, कुस्मालाई पनि यति त पर्यटक क्षेत्रमा सहयोग त गर्नु पऱ्यो नि यार। यो त ब्रिजलाई वारिपारी गरेर भए पनि। ल है, हामी लाग्यो है। अब यो त नहल्लिने रहेछ होइन, खतरा दह्रो फिक्सवाला बनाएको रहेछ नि त, बक्काइदा गजबसँगले दह्रो बनाएको रहेछ है पुल चाहिँ। आमा भिर है। अनि कहाँ यहाँ हिँड्नै यस्तो डर लाग्दो रहेछ, अनि कहाँबाट बन्जी जम्प हान्नुहोस् त? अनि बन्जी जम्प हान्न त गाह्रो भइहाल्यो नि। ल अहिले त्यहाँ पर हेरौँ है कस्तो छ। यहाँदेखि बिचमा आइपुग्दाखेरि हिँड्नै त डर लागिरहेछ, अब बन्जी जम्प हान्ने त कुरै भएन नि। अब यस्तो खतरा छ, डेन्जर छ। अनि उँधो हेर्नु हुँदैन, डरले यहाँ मान्छे थुरथुर कामिसक्यो।
हेर्नु हुँदैन।
हो यस्तोमा बन्जी जम्प हान्छ त अनि
पारी पुगेर फर्किनु त कसरी? पारी पुगेर फर्किनु त कसरी?
यत्रो पैसा टिकट काटेर पनि वारिपारी गर्नलाई पनि डराइ डराइ जानुपर्ने के अचम्म लोधार छ होइन। ल है, हामी चाहिँ यहाँ ठ्याक्कै आइपुग्यो, तर हामीलाई हिँड्नै डर भएको हुनाले हान्ने कुरा यो गर्ने कुरा त हेर्दै मुटु चस्स भयो। अब सकिँदैन हान्नु यताउता चाहिँ। Oh my god, 228 meters आमा, वर्ल्ड सेकेन्ड हाइएस्ट रहेछ नि त यो त, वर्ल्ड
त्यहाँ आउनु पनि सक्दिनँ जस्तो।
संसारको सेकेन्ड हाइएस्ट रहेछ नि त यो बन्जी जम्प। आमाम, सेकेन्ड हाइएस्ट भनेपछि त अनि थोरै हो त कुस्माको। वाउ, यहाँभित्र चाहिँ सबै क्रु मेम्बरहरू सिकाउने, ट्रेनिङ दिने, कसो के के गर्ने भन्ने कुरा चाहिँ यो क्याबिनभित्र छ। यो क्याबिनभित्रबाट रेडी भएर झर्ने हो। हामी चाहिँ यता अब इन्ट्री फी मात्रै लिनेहरूले चाहिँ बाहिर बाहिरै घुमेर वारपार गर्ने हो, पुल वारपार। हालत त्यस्तो छ बन्जी जम्प हान्नेको हालत हान्ने होइन
हान्दिनँ म त, कहिले पनि हान्दिनँ।
होइन। त्यो बुढी मान्छे कति कडा आमामा हान्न लाग्यो।
अम्मो मामा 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 तयार।
तयार।
आया आया। पुल फर्किन सके नि, के गरे त्यस्तो?
आमा सट्टै माथि तानेर अनि
कहाँ गयो नि? आइया,
खतरा हाने।
त्यो डोरी चुक्यो भने के गर्नु होला? ठिकै छ नि, सन्चै छ त।
सन्चै छ, सन्चै छ है।
यसो गरिरहेछ नि, सन्चै त छ नि।
Hello, the video here. Congratulations, you made it.
Thank you.
Nice. So strong lady. From which part of Hyderabad?
Hyderabad. Yeah.
Nice, nice. Wow, you're so strong lady. यो वारपार गर्दाखेरि नै ज्यान खायो, ज्यान खायो। अनि आम्माम गेम खेल्ने, अब यो बन्जी जम्प गर्नेको त कुरै भएन। यहाँबाट फेरि स्विङ गर्ने पनि रहेछ। आमै खतरा स्विङ पो रहेछ त्यहाँ त। मै कडा यहाँ स्विङ गरिरहेछ। यो पनि डेन्जर हो नि त। अब त्यो छङ्गै छोडेर जाने हो। ओ नाइस, भेरी नाइस डेकोरेसन। यो थुम्से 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 हो कि के भन्छ यसलाई, डालो जस्तो नि थुम्से जस्तो पनि गजबको डेकोरेसन गरेर रहेछ यहाँ पनि। अनि पिङ खेल्ने एउटा भयो, अनि अर्को यहाँनिर क्लाइम्बिङ रहेछ, यहाँनिर वाल क्लाइम्बिङ, यसमा पनि क्लाइम्ब गर्ने रहेछ। शीतल ताप्ने यो कुस्मा बजार पारिपट्टि।
नेपाली
पर्वतको कुस्मा बजार यस्तो दामी देखिएछ। What a nice Kusma बजार। पर्वतको कुस्माभित्र the Cliff रेस्टुरेन्टमा हामी अब खाजा नास्ता खान लाग्यो है। यहाँनिर गजबको दामी बनाएर रहेछ भ्यू क्लिफ रेस्टुरेन्टको। कस्तो छ? राम्रो छ? चाखेर गजब छ, मिठो छ, ल यस्तो दामी गजबले आइडिया, गजब आइडिया लगाएर बनाएको छ, क्लिन नाइस।
राम्रो छ, ठिक छ।
अनि बारमा टक्कै स्विङ गर्दै खाने, टक्कै बाहिर पनि स्विङ गर्दै खाने, यस्तो दामी गजबले बनायो, यस्तो गुड आइडिया, नाइस। किचन खाने ठाउँ कस्तो लाग्यो यहाँ कुस्मा आएर? भन, खानु के के खायो? कुस्मा वरिपट्टि भिजिट गर्यो, गजबको ठाउँ रहेछ, गजबको रेस्टुरेन्ट, कटेज। अब हामी फेरि ब्रिज तरेर पारिपट्टि जाँदैछौँ। यो ब्रिज एकदम डर लाग्दछ। हाम्रो दिदीले यत्रो भारी बोकेर आउनु भएको छ, दिदीलाई डर लाग्दैन है?
लाग्दैन भाइ, लाग्दैन के हुन्छ, ल्याउनै पर्ला।
अनि यत्रो सामान, यो मोबाइल बोक्छौ कि म बोक्नु?
बोक्नु न, तपाईँलाई मैले यहाँ घुमाउनु ल्याइरहेको छु।
ल झार लाऊ
अब चाहिँ डर कम भयो नि।
है।
अलि
डर
अर्कोचोटि हाम फाल्ने आउनु पर्यो।
अर्कोचोटि त हाम फाल्नै पर्ला।
यो तल बगेको खोला के हो?
कालीगण्डकी
ए त्यही हो,
त्यही काली गण्डकी
मुस्ताङदेखि आउने खोला हो।
मुस्ताङदेखि होइन?
हजुर।
मुस्ताङदेखि हामीसँग पछाकै छ यो काली खोलाले, मुस्ताङदेखिको यो खोला बगेको बगेछ काली गण्डकी। हामी पारिपट्टि जाँदैछौँ साथी हो। ल ए त्यो भित्तै भित्तादेखि चाहिँ पुरै साइक्लिङ पनि रहेछ। मलाई त साइक्लिङ गर्नु पनि डर लाग्यो है साथी हो। त्यहाँदेखि चाहिँ साइक्लिङ, त्यहाँदेखि पारिपट्टिसम्म।
झर्छ क्या तलै
भिरको टुप्पामा रहेछ क्लिफहरू चाहिँ, ए के अरे कटेजहरू चाहिँ, कटेज।
मेरो।
अनि यो भिर त्यस्तो खतरा छ नि भिर त, आमामा।
ए हामी त तलसम्म गयौँ नि त। ओ साइकलिङ हेर्नु न,
साइक्लिङ गर्ने त्यो साइकल गरेर त्यसरी जाने हो
रोडमा नकुदाएर साइकलमा भिरमा पो।
साइक्लिङमा, खिरिरी साइकल। ए मान्छे हिँडेको डराले, मान्छे जम्मे बन्जी जम्प गर्छ, ए मान्छे हिँड्न डराले यस्तो छ हालत।
बेइज्जत नगर्नु है।
अलिक छिटो हिँड है, छिटो हिँड न,
अब हिँडिरहेको छु त नि।
साह्रै डर लाग्यो?
हजुर लाग्यो।
साह्रै डर लाग्यो? ओह्रालै झरे जस्तो लाग्यो क्या हो?
मेरो जुत्ता चिप्लिन्छ, छिर्नु सक्छ नि त उँधो खुट्टा।
खुट्टा छिर्छ है। ओ यतापट्टि पाएछ त, पर पुगेर आइयो। आमामामा खतरा। ए हिँड्नै त गाह्रो छ, अनि के बन्जी जम्पको त कुरै छैन नि। अब फेरि देखिए अलिकता। ल साथी हो, घान्द्रुक हिँडेको बाटो एकदम अप्ठ्यारो रहेछ। घान्द्रुकमा पानी परेकोले गर्दाखेरि पनि होला एकदम चिप्लो बाटो। घान्द्रुकसम्म यसो रमित हेरेर आउँ भनेको त बाटो चाहिँ एकदम अफरोड रहेछ है, राम्रो एकदम चिप्लो माटो। त्यो माथि फेरि पानी परेर बिजोग छ है घान्द्रुकको बाटो त। आमामामा लाग्छ त्यो त्यही होला सबैभन्दा खराब बाटो चाहिँ। ओहो अझै आउनु बाँकी छ। त्यसका बादे त हेरौँ त घान्द्रुकको बाटो पानी परेर।
त्यहाँनिर लगभग एकदमै खराब छ।
आमामामा। के छ यो? हाम्रो घान्द्रुकसम्म यस्तै हो बाटो हजुर?
अलि ठिक छ कि हिलो छैन?
ओहो।
टेक्नै खुट्टा टेक्नै। ओइ ओइ ओइ, म झर्छु झर्छु, बाटो चिप्लो छ।
ओहो।
एकछिन एकछिन एकछिन, गाडी पनि आउँदैछ, रोक्नु त, म झर्छु। त्यहाँ साह्रै खराब रहेछ।
आमामाम। ल घान्द्रुक बल्ल तल्ल जसो तसो आयो। अफरोड यस्तो गाह्रो रहेछ, यति गाह्रो, आमामा त्योभन्दा गाह्रो ठाउँै छैन, त्यस्तो गाह्रोबाट आइयो। अनि यहाँ हामीले होमस्टे व्यवस्था गऱ्यौँ आजको लागि। र अब सी you guys tomorrow. अहिले रात परेको छ, भोलि अब यहाँदेखि सबै भिडियोहरू यताउता घुमेर अवलोकन गरेर हामी जान्छौँ है त।